नागरिक उन्मुक्ति पार्टी नाउपाको असन्तुष्ट पक्षले लालबहादुर चौधरीलाई अध्यक्ष चयन गर्यो। बिहिबार काठमाडौँमा बसेको नाउपा असन्तुष्ट पक्षको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई हटाउँदै नाउपाका संरक्षक रेशम चौधरीका बुबा लालबहादुर चौधरीलाई अध्यक्ष चयन गर्यो। 1.5 वर्षदेखि पार्टीको बैठक नराखेको र पार्टीको गतिविधि अवरुद्ध भएकाले राष्ट्रिय भेला मार्फत निकासा निकाल्ने प्रयास गरेको र विधान अनुसार नै अघि बढाउने चौधरीको स्पष्टीकरण। विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको दावी। पार्टीको विधान अनुसार आफूले कुनै पनि बैठक नै आह्वान नगरेको भन्दै अहिले पनि आफू पार्टीको अध्यक्षमा कायम रहेको भनाई। पार्टीको विवाद बारेमा केही थाहा नभएको र कुनै भेला नबोलाएको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य किशोर कुमार कार्कीद्वारा साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अभिभावकीय भूमिका निर्वाह नगरेको, गुटहरूमा विभाजित भएको पार्टीलाई सम्हाल्ने सोच नदेखाएको आरोप, अब स्वतन्त्र नागरिकको भूमिकामा रहने स्पष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमाले र नेपाली कंग्रेसका शीर्ष नेताहरूका बीचमा छलफल। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको भेटमा सरकारको काम कारबाही, बागमती प्रदेशको किचलो, सरकारका विभिन्न विधेयक लगायतका विषयमा छलफल भएको नेताहरूद्वारा जानकारी। युवा उद्यमीहरू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न अग्रसर हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकसित मुलुकको सुन्दर भविष्यप्रति आशावादी भएर हामी सक्छौँ भन्ने भावका साथ अघि बढ्नुपर्नेमा जोड। नेपाल सन् 2026मा विकसित मुलुकमा स्तर उन्नति हुने भएकाले विकास निर्माण र अभ्यासमा आधारमा आधुनिकीकरण उत्पादन वृद्धिमा लाग्नुपर्ने जिकिर। नेपाली समाजमा खीर खाएर साउन 15 मनाइयो। साउने झरीमा पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने चलन। साउन 15मा खीर खाने संस्कृति मानवको स्वास्थ्यसँग जोडिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली यही साउन 18 देखि 23 गतेसम्म तुर्कमेनिस्तानको भ्रमणमा जाने। बाढीग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी ऐन बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनमा प्रश्न उठेको खण्डमा पार्टीभित्र छलफल गरेर हेरफेर गरिने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा स्पष्ट। तराई मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानीको व्यवस्था गर्न सरकारलाई विकास आर्थिक मामिला तथा सुशासन समितिको निर्देशन। मधेस प्रदेश लगायतका देशभर देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि अध्ययन गरी प्रतिवेदन बुझाउन सांसद उर्मिला अर्यालको संयोजकत्वमा समिति गठन गरेको समितिका सभापति कमला पन्तद्वारा जानकारी। चुरे क्षेत्र पहिलादेखि नै सुक्खा क्षेत्र रहेकाले खानेपानी अभाव हुने कारण चुरेलाई देखाउनु उचित नहुने सांसदहरूको धारणा। दाङको घोराई तुलसीपुर सडक खण्डको तुलसीपुर 6 मोतीपुर ओह्रालोमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु। दुर्घटनामा परी गम्भीर घाइते भएका तुलसीपुर 17का 15 वर्षीय सबिन भण्डारी र सोही ओडाकै 17 वर्षीय मनोज रोका मगरको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरद्वारा जानकारी। सोही ओडाका ट्र्याक्टर चालक 26 वर्षका सुरेश चौधरी प्रहरीको नियन्त्रणमा रहेको भनाई। संयुक्त राष्ट्रसङ्घीय महिला महासन्धि सिड समितिले नेपालका लागि जारी गरेको सुझाव कार्यान्वयनका लागि समिति बनाएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीद्वारा जानकारी। सिडले नेपालका लागि दिएको 80वटा निष्कर्ष नेपाली भाषामा अनुवाद गर्ने काम भइरहेको भनाई। 4 वर्षभित्र सिडको निष्कर्ष सुझाव कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउँदै महिला समानताको हकमा नेपालले उल्लेख्य प्रगति गरेको दावी। राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्रभावकारी ढंगले अगाडि बढाउन मन्त्रालय प्रतिबद्ध रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भई सञ्चालनमा रहेको र बाँकी आयोजनाहरूको पनि निर्माणको काम भइरहेको जानकारी। निजगढ विमानस्थलको काममा हालसम्म अन्यलता देखिएको भए पनि यस पटकको बजेटमा विमानस्थल निर्माण र सञ्चालनको मोडालिटीका विषयमा समेत ध्यान दिएको उल्लेख।
राजनीतिक परिवर्तनका लागि काम सम्पन्न भइसकेकाले अब आर्थिक परिवर्तनका लागि पनि काम गर्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। मध्य प्रदेश सुक्खाग्रस्त बनेको भन्दै सरकारले विभिन्न योजनासहित काम गरिरहेको जिकिर। युवालाई कृषि कर्ममा लगाउन सके धेरैले स्वदेशमा नै रोजगारी पाउने भन्दै कृषि क्षेत्रलाई रूपान्तरण गर्न नसके नेपालको आर्थिक विकास चुनौतीपूर्ण बन्ने तर्क। नेकपा एमाले र नेपाली कंग्रेसका बीचमा भएको सात बुँदे सहमतिलाई कम नआँक्न उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको आग्रह। जनताको माग अनुसार नै कंग्रेस र एमालेका बीचमा भएको सहमतिकै कारण मुलुकमा राजनीतिक स्थायित्वको वातावरण बन्दै गएको दावी। वर्तमान सरकार 6 महिनामा परिवर्तन हुने अस्थिर बाटोलाई तोडेर अघि बढेको भनाई। थानकोट चितलाङ सडकको स्तरीकरणलाई तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको निर्देशन। थानकोट चितलाङ सडकको निरीक्षण गर्दै बिहिबार काठमाडौँ जोड्ने छोटो मार्गका रूपमा रहेको उक्त सडक खण्डको आर्थिक विकास र समृद्धिको सहयोगी बन्ने भनाई। निर्धारित समयमा नै काम पूरा गर्न कुनै पनि आयोजनामा हुने ढिलासुस्ती अन्त्य गर्न सडक विभागलाई आग्रह। व्यक्तिगत कुरालाई लिएर पार्टी संगठनभित्र असमझदारी बढाउन नहुने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। नेपाली कंग्रेसको 15औं महाधिवेशनमा आन्तरिक प्रतिस्पर्धा हुने भए एक ढिका भएर अगाडि बढ्नुपर्नेमा जोड। कंग्रेसले सकारात्मक ऊर्जा प्रवाह गर्ने गरी सामाजिक सञ्जालको प्रभावकारी उपयोग गर्नु जरुरी रहेको धारणा। संसदको शक्ति डिजिटल पहुँच र जनविश्वासमा निहित रहेको सभामुख देवराज घिमिरेको भनाई। जेनेवा स्विजरल्यान्डमा जारी संसदको सभामुखको छैटौं विश्व सम्मेलनमा बोल्दै डिजिटल परिवर्तनको युगमा संसद पछाडि मात्र लाग्ने नभई अग्रसर हुने संस्था बन्नुपर्ने तर्क। प्रविधिको क्षेत्रमा बजेट वृद्धिलाई प्राथमिकता दिन अत्यन्त जरुरी भएकाले डेटा सुरक्षामा स्रोत सुनिश्चित गर्न सक्नुपर्ने उल्लेख। पहिरोका कारण कालीगण्डकी सडक पूर्ण रूपमा अवरुद्ध। कालीगण्डकी गाउँपालिकाको गरगरे र मुल्कमा रहेको ठूलो चट्टानसहितको पहिरो खसेपछि बिहिबार बिहानदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगा बहादुर सारूद्वारा जानकारी। प्रहरी चौकी पूर्तिघाटबाट सुरक्षाकर्मी परिचालन गरी पहिरो पन्छ्याउने काम भइरहेको भनाई। उत्तरी गाजामा मानवीय सहायताको पर्खाइमा रहेका इजरायली गोलाबारीमा परेर कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु, 300 भन्दा बढी घाइते। इजरायली सेनाले गत मेको अन्त्यदेखि खाद्यान्न सहायता कोरिरहेका 1000 भन्दा बढी प्यालेस्टाइनीको हत्या गरिसकेको संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयद्वारा जानकारी। गाजाको मानवीय अवस्थाबारे छलफल गर्न बिहिबार अमेरिकी विशेष दूत स्टिभ विटकफ इजरायल प्रस्थान गर्दै। क्यानाडाले पनि प्यालेस्टाइनी राज्यलाई मान्यता दिने। आगामी सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभामा क्यानाडाले प्यालेस्टाइन राज्यलाई औपचारिक रूपमा मान्यता दिने प्रधानमन्त्री मार्क कार्नीको घोषणा। इजरायलको विदेश मन्त्रालयद्वारा क्यानाडाको घोषणालाई अस्वीकार गर्दै गाजामा युद्धविराम प्राप्त गर्ने प्रयासमा यसले ठूलो धक्का पुर्याएको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा फिफा फर स्कुल अभियानको शुभारम्भ। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बिहिबार दशरथ रङ्गशालामा आयोजित कार्यक्रममा फिफाको सहयोगमा करिब 1000 विद्यार्थीलाई निशुल्क फुटबल वितरणको शुभारम्भ गरियो। खेल क्षेत्रको विकासमा सरकारले प्राथमिकता दिएको जनाउँदै भक्तपुरको सूर्यविनायकमा नयाँ र ठूलो रङ्गशाला निर्माण गर्ने प्रधानमन्त्री ओलीको घोषणा। सन् 2026मा इङ्ल्यान्ड र वेल्समा आयोजना हुने आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौट प्रतियोगिता नेपालले आयोजना गर्ने। आगामी वर्ष जनवरी 12 देखि फेब्रुअरी 2 सम्म हुने यस प्रतियोगितामा 10 टोलीका बीचमा प्रतिस्पर्धा हुने। सन् 2026को जुन 12 देखि जुलाई 5 सम्म इङ्ल्यान्ड वेल्समा हुने विश्वकपमा शीर्ष 4 टोलीले मुख्य विश्वकपका लागि स्थान बनाउने।